सबै हामीले आत्मसात गरौँ, सङ्कल्प गरौँ। आज अर्को कुरा पनि साथीहरूले भन्नुभयो, यो रङ फेर्नेहरूको अन्त पनि गर्न जरुरी छ। रङ फेर्नेहरूलाई कसरी उत्साह र उमङ्ग भर्ने त्यो हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो। यो ढङ्गले हामी आत्मसात गरौँ, तब मात्रै समाजलाई विकास र समृद्धिसँग जोड्न सक्छौँ। स्वाभाविक रूपमा धेरै बलिदानीपछि हामी यहाँ आएका छौँ। अग्रज मित्रहरूले, कमरेडहरूले भनिसक्नु भएको छ, वास्तवमा नेकपा माओवादी राजनीतिक आन्दोलनको इतिहासमा आज चाहिँ हामी गणतन्त्र भनेका छौँ, समावेशिता भनेका छौँ, सामाजिक न्यायका कुरा गरिरहेका छौँ, समावेशी समानुपातिको कुराकानी गरिरहेका छौँ, त्यो माओवादीको then हो। माओवादीको कारणले आज मुलुक यहाँसम्म आइपुगेको छ भनेपछि हामीलाई अझै प्रतिक्रियावादीहरूले अथवा चाहिँ प्रतिगमनकारीहरूले अझै त्यो षड्यन्त्र चाहिँ अन्त भइसकेको छैन। अझै चाहिँ दृढतापूर्वक सङ्घर्ष गर्नुपर्ने आवश्यकताहरू छन्। अझै चाहिँ यसलाई चाहिँ सुदृढ गर्दै प्रतिगमनलाई अझै परास्त गर्न जरुरी छ। तब मात्रै हामी सामाजिक न्यायसहितको समृद्धि हासिल गर्न सक्छौँ। तब मात्रै हामी सुखी नेपाली र समृद्ध नेपालको जो सपना छ त्यो पुरा गर्न सक्छौँ। त्यसको निम्ति हामी सबैले आज सङ्कल्प गर्न जरुरी छ। सङ्कल्पित हौँ, एकताबद्ध भएर हामी जुट्यौँ भने उत्साह र उमङ्ग छर्न सक्छौँ, उत्साह र उमङ्ग चाहिँ भर्न सक्छौँ र यो दिशामा अगाडि बढाउन सक्छौँ। रङ फेर्नेहरूलाई हामी अन्त गर्न सक्छौँ।
बुद्धिजीवीहरूको मापदण्ड के त हेर्ने हो भनेदेखि कति पढेपछि बुद्धिजीवी भइन्छ, कस्ता कस्ता सर्टिफिकेट लिएपछि बुद्धिजीवी भइन्छ त, या यसको अरू कुनै मार्गहरू पनि छ कि छैन? मुख्य कुरा हामीले त्यहाँनिर ध्यान दिनुपर्ने हुन्छ। आज हामी अक्सर पेसागत सङ्गठनमा लागेका मान्छेहरू, लेखक, कलाकर्मीहरू, कविहरू बुद्धिजीवी भएर कहलिएको देखिन्छ, उहाँहरूलाई बुद्धिजीवी मानिएको देखिन्छ, शिक्षकहरूलाई बुद्धिजीवी मानिएका देखिन्छ। त्यसो भएको हुनाले यसको खास मापदण्ड के हो त भन्दाखेरि मलाई लागेको कुरा, मैले बुझेको कुरा, जीवनको भोगाइको क्रममा मैले बुझेको कुरा, जो व्यक्तिले समाजमा गरिखाने वर्गको निम्ति अहोरात्र चाहिँ सङ्घर्ष गर्छ, ती वर्गको निम्ति आफ्नो जीवन समर्पण गर्न तयार हुन्छ, तिनै व्यक्तिहरू चाहिँ बुद्धिजीवी हुन् भन्ने मलाई लाग्छ।
अहिले पनि मार्क्सवादीहरूले त्यसलाई अध्ययन गर्ने गर्छ। उहाँको त्यो पुस्तक उहाँले बडो मजाले चित्रण गर्नुभएको छ। ठ्याक्कै हाम्रो चाहिँ अघि दुवासाले भने जस्तै उहाँले गर्नुभएको छ। बुद्धिजीवी त्यो हुन् जो बुद्धि बेचेर आफूलाई पालेको हुन्छ र बौद्धिक त्यो हुन् जसले बुद्ध कुरा बुझेको हुन्छ। र बुद्धिजीवी कस्तो हुन्छन्, कस्तो हुनुपर्छ भनेर उसको अन्त त के छ उहाँको भनाइमा कि तपाईँ बुद्धिजीवी हो भने तपाईँ सही कुरा गर्नुपर्छ, सही तर्क दिनुपर्छ, सही कुरा देखाउनुपर्छ समाजलाई, अनि पो बुद्धिजीवी नि त। तपाईँ बुद्धिजीवी भन्ने आफू चाहिँ